कार्यक्रमलाई भव्य बनाउनका निम्ति जसले आवाजलाई सुनिराख्नु भएको छ, छिटोभन्दा छिटो कार्यक्रम स्थलमा उपस्थित भइदिनका निम्ति म अनुरोध गर्दछु। सङ्गीतज्ञ मित्रहरू आइसक्नु भएको छ, उहाँहरूलाई विशेष सम्मान छ। अब हामीलाई केही बेरपछि कार्यक्रमलाई औपचारिकता दिनेछौँ। हाम्रा दिदीबहिनीहरूको एउटा जोड, उहाँहरूको ऊर्जा, उत्साहलाई हामीले जागरुकता दिने एउटा उद्देश्यका साथ, लक्ष्यका साथ यो कार्यक्रमको आयोजना गरेका छौँ र प्रत्येक वर्ष अक्षय तृतीयाका दिन यो कार्यक्रमको आयोजना हुने गर्दछ। त्यसरी सङ्गम दिदी बहिनी समूहका हाम्रा दिदीबहिनीहरू अत्यन्त क्रियाशील भएर यो कार्यक्रमको आयोजना गर्नुभएको छ। उहाँहरूलाई म हृदयबाट सम्मान भाव व्यक्त गर्दछु। आदरणीय अध्यक्षज्यू, आदरणीय उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण सदस्य टिम, झन्डै झन्डै 50 जनाभन्दा बढी हाम्रो सङ्गम दिदी बहिनी समूह, यो उहाँहरूको लगावमा यो कार्यक्रम आयोजना हुँदैछ। म सबैलाई छिटोभन्दा छिटो सहभागिताका निम्ति म अनुरोध गर्दछु। एक लोकप्रिय गायक राजु परियार, बहुचर्चित गायिका विष्णु श्रीफाली, चर्चित लोकप्रिय गायक भुवन अधिकारी, यसै गरी चर्चित गायिका बसन्ता खनाल, चर्चित भजन गायक विष्णु कँडेलको बेजोड प्रस्तुति रहनेछ। बीचबीचमा बाल कलाकारहरूको पनि प्रस्तुति रहनेछ। आवाजको दुनियाँको राज म खेमराज रेग्मी। एकपटक मिल्छ भने मेरो लागि पनि ताली पिट्दा हुन्छ। र सँगसँगै अब म कार्यक्रमलाई औपचारिक निर्वाह गर्न सक्ने यो क्षेत्रको सशक्त महिला नेत्री, जो सङ्गम दिदी बहिनी समूहका अध्यक्ष, सांस्कृतिक महासङ्घ तिलोत्तमाका अध्यक्ष आदरणीय सङ्गीता घिमिरेज्यूलाई म आग्रह गर्दछु, एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ। र अध्यक्षज्यू हाँसेपछि हामीलाई पनि हाँस्न मन लाग्छ। यो कला उहाँसँग छ के, यसपालि 50,000 दिनुहुन्छ उहाँले। जोरदार ताली सम्मान व्यक्त गरौँ। र सँगसँगै प्रमुख अतिथिज्यू बाटोमा आउँदै हुनुहुन्छ, किनकि उहाँको अलि बढी व्यस्तता भएको नाताले केही बेरपछि आउँछु भनेर हामीलाई सूचना दिनुभएको छ र उहाँलाई हामी आएपछि नै सम्मान गर्नेछौँ। म अब क्रमैसँग यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसै वार्डका वार्ड अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ र सँगसँगै वार्ड नम्बर 8 का वार्ड अध्यक्ष आदरणीय कृष्ण प्रसाद पौडेलज्यू, उहाँलाई पनि एकपटक जोरदार सम्मान व्यक्त गरौँ, उहाँको आगमन हुँदैछ। र सँगसँगै वार्ड नम्बर 11 का वार्ड अध्यक्ष आदरणीय विष्णु बरालज्यू, उहाँलाई पनि जोरदार सम्मान व्यक्त गरौँ। र यसै वार्डका वार्ड सदस्यहरू कमलकान्त गौतमजी, नारायण सिंह खासुजी, यसै गरी कमल पराजुलीजी र सावित्री दमाईजीलाई म सम्मान गर्न चाहन्छु, उहाँहरू पनि आउँदै हुनुहुन्छ। र सँगै सङ्गम टोल विकास संस्थाका अध्यक्ष आदरणीय बाबुराम खरेलज्यूलाई मञ्चमै आएर मञ्चको शोभा बढाइदिनका निम्ति म आग्रह गर्दछु। र सँगसँगै समाजसेवी केशवराज अर्यालज्यू, समाजसेवी विशेष गरी तिलोत्तमा साहित्य कला सङ्गीतका सदस्य, कला प्रतिष्ठानका सदस्य आदरणीय ढालानन्द चालिसेज्यूलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै वरिष्ठ पत्रकार जो अत्यन्त क्रियाशील व्यक्तित्व हुनुहुन्छ आदरणीय टोपराज शर्माज्यूलाई म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। एकचोटि मञ्चमै आउनु पर्यो, मञ्चमा एकचोटि बसिदिनु भयो भने सजिलो हुन्छ हामीलाई, विशेषमा आग्रह गर्दछु। र सँगसँगै म क्रमैसँग नाम जोड्न चाहन्छु। म दीप आमा समूहका अध्यक्ष शर्मिला घिमिरेज्यू, यसै गरी महाशक्ति आमा समूहका अध्यक्ष कमला भण्डारीज्यू, समाज सुधार आमा समूहका अध्यक्ष आदरणीय मन्जु गेवालीज्यू, शिवपुर आमा समूहका अध्यक्ष तुलसी श्रेष्ठज्यू, ज्योति जागृति आमा समूहका अध्यक्ष आदरणीय कमला थापाज्यू, करैया मक्रहर खानेपानी संस्थाका अध्यक्ष आदरणीय यज्ञ गैरेज्यू, उपाध्यक्ष आदरणीय शान्ता भट्टराईज्यू र करैया सामुदायिक वनका अध्यक्ष आदरणीय हरिलाल पाण्डेज्यू, जनभावना माविका अध्यक्ष आदरणीय कृष्णबहादुर खत्रीज्यू र जनभावना माविका प्र आदरणीय शम्भु प्रसाद पराजुलीज्यू, वार्ड नम्बर 12 का वार्ड सचिव आदरणीय तोएश्वर चौधरीज्यू, समाजसेवी आदरणीय दिल्लीराज भण्डारीज्यूलाई एकपटक सबैले जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै यही बिचमा नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, म सर नाम सम्झन्छु, यहाँ उहाँहरूले सायद यो आवाजलाई सुन्दै हुनुहुन्छ। नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका प्र आदरणीय टोप बहादुर केसीज्यू, कुमारवर्ती बोर्डिङ स्कुलका प्र आदरणीय दीपक खनालज्यू, दिवधेनु दुग्ध उत्पादक सहकारी संस्थाका व्यवस्थापक आदरणीय खिमानन्द नेउपानेज्यू, यसैगरी शैक्षिक धार्मिक व्यक्तित्व आदरणीय रोशन कणेलज्यू, समाजसेवी आदरणीय चिन्तामणि चालिसेज्यू, धार्मिक सामाजिक व्यक्तित्व राजमान गुरुङज्यू, धार्मिक सामाजिक व्यक्तित्व आदरणीय युवराज नेउपानेज्यू, धार्मिक सामाजिक व्यक्तित्व ध्रुवनारायण चौधरीज्यू, धार्मिक सामाजिक व्यक्तित्व आदरणीय राजु घिमिरेज्यू, धार्मिक सामाजिक व्यक्तित्व आदरणीय रेवती तिमल्सिनाज्यू, धार्मिक सामाजिक व्यक्तित्व आदरणीय लक्ष्मण खनालज्यू र विशेष गरी तिलोत्तमा सांस्कृतिक महासङ्घका उपाध्यक्ष आदरणीय मथुरा पौडेलज्यू र कोषाध्यक्ष आदरणीय भीमा अर्यालज्यू र सँगै विशेष सम्मान म कलाकर्मी, सङ्गीतज्ञ, भजन गायक आदरणीय विष्णु कणेलज्यूलाई एकपटक जोरदार ताली सम्मान व्यक्त गरौँ। र सँगसँगै म विशेष सम्मान भाव व्यक्त गर्दछु, जुन आमा समूह यति ठुलो लगावका साथ यो कार्यक्रमको आयोजना गर्नुभयो, उहाँहरूको भूमिका अतुलनीय छ। मलाई आज गौरव पनि लाग्यो दिदीबहिनीहरूलाई देख्दाखेरि। म आदरणीय उपाध्यक्ष पवित्रा खनालज्यूलाई एकपटक परिचित भइदिनका लागि म अनुरोध गर्दछु। पवित्रा खनाल माताजी एकचोटि मञ्चमा आइदिनु होला। कोषाध्यक्ष आदरणीय राधा अर्यालज्यूलाई म एकचोटि परिचित भइदिनका लागि म आग्रह गर्दछु। खै राधाजी आउनु भएको छैन? राधा अर्यालज्यू। र सँगसँगै म सहसचिव आदरणीय रणमाया खत्रीज्यू, म यहाँलाई सम्मानसहित रणमायाजी आउनु भएको छैन? रणमाया खत्रीजी एकचोटि मञ्चमा आइदिनु होला। र सँगसँगै सदस्य राधिका कार्कीज्यू, यसै गरी गङ्गा अर्यालज्यू, रूपा कुँवरज्यू, तारा गलामीज्यू, गीता शर्माज्यू, लक्ष्मी खत्रीज्यू, मेनुका खत्रीज्यू, ममताजी लगायत 48-50 जना दिदीबहिनी हुनुहुन्छ। सबैको नाम म पछि लिनेछु। एकपटक सबै दिदीबहिनी आफ्नो लागि ताली पिट्नुहोस् त, कस्तो आनन्द आउँछ। विशेष सम्मान छ यहाँहरूलाई, विशेष म हृदयबाट सम्मान, म सबैलाई सम्झेको है। फेरि जनभावना माविका अध्यक्ष, समाजसेवी, धार्मिक व्यक्तित्व, अत्यन्त क्रियाशील व्यक्तित्व, मेरो आदरणीय दाई कृष्ण बहादुर खत्रीज्यूलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मान। दाई मुसुक्क मुस्कुराउँदाखेरि भाइलाई खुसी लाग्छ के। जोरदार ताली सम्मान व्यक्त गरौँ। यो कार्यक्रम दाई आएपछि सफल भयो भन्ने मैले अनुभव गरिसकेको छु। सम्मानसित बस्दै राखौँ दाई, सबै आउनुहुन्छ। सम्मान, जोरदार ताली सम्मान व्यक्त गरौँ। र कसैको नाम नछुटोस् है, दिदीबहिनी टिपेर मलाई दिनु होला, विशेष म अनुरोध गर्दछु। र सँगसँगै सम्मानकै क्रममा म हाम्रा गुरुहरू जसले महाआरतीलाई यहाँहरूको बिचमा प्रस्तुत गर्नुहुन्छ, म आचार्य परशुराम पाण्डेज्यू, केशव पौडेलज्यू र आयुष डुम्रेज्यूलाई एकपटक जोरदार ताली सम्मान व्यक्त गरौँ। समारोहका विशिष्ट अतिथि आदरणीय कृष्ण प्रसाद पौडेलज्यूलाई सम्मान सहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। एकचोटि स्वागत पनि गर्दछु म आफैले। विशेष सम्मान, जोरदार ताली सम्मान व्यक्त गरौँ। र सँगसँगै सबै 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 महानुभावहरू जसले आवाज सुन्दै हुनुहुन्छ, यहाँहरू सबै समयमै आइदिनु भयो भने कार्यक्रमको रौनक, कार्यक्रमको शोभा नै अलग हुन्छ। त्यसैले सबैलाई यथाशीघ्र कार्यक्रम स्थलमा उपस्थितिका निम्ति म विशेष अनुरोधका साथ आग्रह गर्दछु। किनकि सबैको त्याग, सबैको तपस्या, सबैको बलिदान, सबैको अटुट सङ्घर्षका प्रतिफल हामी कार्यक्रम सफल गराउँछौँ भन्ने हिम्मतका साथ सङ्गम दिदीबहिनी समूह लाग्नु भएको छ। सम्भवतः मैले एउटा दिदीबहिनी समूहले यति ठुलो कार्यक्रमको आँट गरेको, एक दिने कार्यक्रमको आँट गरेको नेपालको इतिहासमा पहिलोचोटि देख्दैछु। सहयोग गर्छु भनेर उहाँले प्रण गर्नुभएको छ। ताली पिटौँ न अलिक गजबले, के हो खै ताली त आउँदैन। र सँगसँगै हाम्रो वीरबहादुर खत्री जापानबाट मैले 5000 दिन्छु भनेर प्रण गर्नुभएको छ। पठाइ पनि सायद सक्नुभयो होइन? ले रु 1500, गङ्गा ढकालले रु 1500 र सँगसँगै हाम्रो अर्जुन खत्री, उदीप खत्री र निर्मल खत्री वास्तवमा मकाउबाट रु 10,000 तीन भाइले प्रदान गर्ने घोषणा गर्नुभएको छ। र सँगसँगै हाम्रो आदरणीय नरबहादुर खत्री, आशा खत्री, हाम्रो आदरणीय आमा कता जानुभयो? आशाजी खै? आशाजी मैले 2000 दिन्छु भन्दै हुनुहुन्थ्यो, आमा हजुरले 5000 गर्नुपर्छ भनेको नाइ भन्नै सक्नु भएन। उहाँले रु 5000 प्रदान गर्ने घोषणा गर्नुभएको छ। है त, तालीले सम्मान व्यक्त गरौँ न, होइन? यही हो नि त, होइन? वास्तवमा सबैको सहयोग र सबैको साथले यो कार्यक्रम बेजोड बन्छ। यसको उद्देश्य दुई तिनवटा जोडिया छ। एक त हामीले मानव सेवा आश्रमको लागि सहयोग गर्छौँ, अर्को भनेको समाजमा मानिसहरू मानसिक तनावमा कतिपय मान्छेहरू छन्। जब सङ्गीतको नसा, सङ्गीतको आनन्द लिइन्छ, त्यो धेरै तनावबाट मुक्ति पाइन्छ। अधिकारकर्मी आदरणीय सावित्रा नेउपानेज्यूलाई म सम्मानसहित मञ्चमै आएर आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। सावित्रा नेउपानेज्यू, विशेष म अनुरोध गर्दछु हाम्रा अतिथिज्यूहरूलाई खादा माला लगाएर सम्मान गर्नको लागि म दिदीबहिनीहरूलाई, सङ्गम दिदीबहिनी समूहका दिदीबहिनी र सँगसँगै शब्दवाणीसँगै स्वागत गरिदिनका निम्ति म हाम्रो सङ्गम दिदीबहिनी समूहका सदस्य आदरणीय माया खरेलज्यूलाई म आग्रह गर्दछु।
सांस्कृतिक कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि हामी आभारी रहेका छौँ। लोकदोहोरी गायक राजु परियारजी आउँदै हुनुहुन्छ, जानकारी आइरहेको छ हामीलाई। यसै गरी आजको यस सांस्कृतिक कार्यक्रममा सम्पूर्ण स्थानबाट हामीलाई सहयोग गर्ने, सल्लाह सुझाव दिनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई म यस कार्यक्रम मार्फत म मेरो व्यक्तिगत तर्फदेखि र मेरो समूहको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। गत माघ महिनामा सङ्गठित हाम्रो यस सङ्गम दिदीबहिनी समूह गत चैत 12 गतेदेखि वाद्य बजानतर्फ मादल सिक्ने कार्यक्रम सम्पन्न गरिएको थियो। आज यसै कार्यक्रम मार्फत हाम्रो सो कार्यक्रमलाई समापन गरिने रहेको छ। यसै तिलोत्तमा नगरपालिकामा अवस्थित मानव सेवा आश्रमको सहयोगार्थको लागि हामीले आयोजना गरेको यो सांस्कृतिक कार्यक्रममा यहाँहरूले सम्पूर्णले आफ्नो आफ्नो स्थानबाट आजको यस कार्यक्रमको कार्य अवधिभरि रहेर मनोरञ्जन गर्नुहुनेछ, हामीलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दछु। साथै आजको यस कार्यक्रमको कार्य अवधिभरि रहेर सम्पूर्ण अतिथि महानुभावहरू र लोकदोहोरी गायक गायिकाहरूमाझ रमाउँदै सम्पूर्णले आफ्नो भरपूर्ण मनोरञ्जन लिनुहुन्छ भन्ने पूर्ण सम्पूर्ण।
आफ्नो स्थानमा उठिदिनका लागि म अनुरोध गर्दछु। सबैजना आफ्नो ठाउँबाट उठ्नुहोला। अब हामी लाइभ गाएर नै राष्ट्रिय गान जोड्दैछौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। म यहाँहरूलाई विशेष अनुरोध गर्दछु। वार्ड नम्बर 8 का वार्ड अध्यक्षज्यू आदरणीय दाजु कृष्ण प्रसाद पौडेलज्यूलाई म मञ्चमै आएर आसन गर्नको लागि आग्रह गर्दछु। यसै गरी यसै वार्डका वार्ड सदस्यहरू कमलकान्त गौतमजी, नारायण सिंह, सङ्गम टोल विकास संस्थाका अध्यक्ष आदरणीय बाबुराम कँडेलज्यू, यसैगरी प्रदीप नगर टोल विकास संस्थाका अध्यक्ष गोमा रिजालज्यू, दिपज्योति टोल विकास संस्थाका अध्यक्ष आदरणीय ओम प्रकाश खनालज्यू र सङ्गम टोल विकास संस्थाका सचिव जीवराज न्यौपानेज्यू, कोषाध्यक्ष विष्णु विष्टज्यू, म सब र सँगसँगै समाजसेवी आदरणीय केशवराज अर्यालज्यू, समाजसेवी विशेष गरी तिलोत्तमा साहित्य कला सङ्गीत प्रतिष्ठानका सदस्य आदरणीय ढालानन्द चालिसेज्यू, यहाँलाई सम्मानसित म मञ्चमै आएर आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। र सँगसँगै हाम्रो आदरणीय र सँगसँगै हाम्रो दीप आमा समूहका अध्यक्षज्यू, महाशक्ति आमा समूहका अध्यक्षज्यू, समाज सुधार आमा समूहका अध्यक्षज्यू, यसैगरी शिवपुर आमा समूहका अध्यक्षज्यू, ज्योति जागृति आमा समूहका अध्यक्षज्यू, करैया मक्रहर खानेपानी संस्थाका अध्यक्ष आदरणीय यज्ञ गैरेज्यू, उपाध्यक्ष शान्त भट्टराईज्यू, म सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। देवदह जेसिसका पूर्व अध्यक्ष राजेन्द्र न्यौपानेज्यूलाई म सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसैगरी करैया सामुदायिक वनका अध्यक्ष हरिलाल कँडेलज्यू, जनभावना माविका अध्यक्ष, यस मन्दिरका अध्यक्ष कृष्णबहादुर खत्रीज्यू, प्र. शम्भु प्रसाद पराजुलीज्यू, वार्ड नम्बर 12 का सचिव आदरणीय तोयेश्वर चौधरीज्यू, समाजसेवी दिल्लीराज भण्डारीज्यूलाई म सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै सम्मानकै क्रममा शिक्षक धर्मराज तिवारीज्यूलाई म सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगै मङ्गलापुर इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, महुबारी चौकीका इन्चार्जज्यू र सबै सुरक्षाकर्मी मित्रहरूलाई सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगै जनभावना, यसै गरी समाजसेवी दिल्लीराज भण्डारीज्यू, सँगै नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्यज्यू आदरणीय टोप बहादुर केसीज्यू, कुमारवर्ती बोर्डिङ स्कुलका प्र आदरणीय दीपक खनालज्यू, यसैगरी वरिष्ठ पत्रकार आदरणीय टोपराज शर्माज्यू, यहाँलाई सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। दीपधेनु दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष आदरणीय व्यवस्थापक आदरणीय खिमानन्द न्यौपानेज्यू र शैक्षिक धार्मिक व्यक्तित्व रोशन कँडेलज्यू र सामाजिक व्यक्तित्व आदरणीय चिन्तामणि चालिसेज्यू, राजमान गुरुङज्यू, युवराज न्यौपानेज्यू, ध्रुवनारायण चौधरीज्यू, राजु घिमिरेज्यू, रेवती तिमल्सिनाज्यू, लक्ष्मण खनालज्यू, म सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसैगरी मथुरा पौडेल तिलोत्तमा सांस्कृतिक महासङ्घका उपाध्यक्ष, कोषाध्यक्ष आदरणीय भीमा अर्यालज्यू र वरिष्ठ भजन गायक आदरणीय विष्णु कँडेलज्यू, यहाँलाई सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसैगरी सङ्गीतज्ञ मित्र आदरणीय ठाकुर राणाभाटज्यू, रामु बमरेलज्यू, यसैगरी पुष्कर सारू मगरज्यू, नारायण केसीज्यू, दिग्दर्शन कँडेलज्यूलाई म सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। समाजसेवी, धार्मिक व्यक्तित्व, अत्यन्त क्रियाशील व्यक्तित्व आदरणीय रामचन्द्र अर्यालज्यूलाई एकपटक जोरदार ताली सम्मान व्यक्त गरौँ। म सँगसँगै म आरतीका गुरुहरू आदरणीय परशुराम पाण्डे गुरुजी, म सम्मानसित आसन ग्रहणको लागि आग्रह गर्दछु। आयुष डुम्रेज्यू, केशव पौडेलज्यू, यसैगरी सबैलाई म सम्मान भाव व्यक्त गर्दछु। र सँगसँगै आदरणीय महानुभावहरू, अत्यन्त क्रियाशील हाम्रा दिदीबहिनीहरू जो यो कार्यलाई सफल गराउनको लागि घनीभूत रूपमा लाग्नुभएको छ, उपाध्यक्ष आदरणीय पवित्र खनालज्यू, सचिव सुषमा खत्रीज्यू, कोषाध्यक्ष राधा अर्यालज्यू, सहसचिव आदरणीय रणमाया खत्रीज्यू, यसैगरी सबै हाम्रा सदस्य दिदीबहिनीहरूलाई, सङ्गम दिदीबहिनी समूहका सबै दिदीबहिनीहरूलाई एकपल्ट जोरदार ताली सम्मान व्यक्त गरौँ। आदरणीय कोषाध्यक्षज्यू, राधा अर्याल, विशेष सम्मान छ यहाँलाई। मैले अगाडि पनि नाम त लिएको थिएँ। विशेष सम्मान, जोरदार सम्मान व्यक्त गरौँ, जसको अत्यन्त क्रियाशीलता छ सबै दिदीबहिनीहरूलाई। यहाँ कतै आमासम्मका दिदीबहिनी नाम छुटेको भए पनि मैले अगाडि पनि भनेको थिएँ र सबैलाई सम्मान छ। हाम्रो गुरुहरू तयारी अवस्थामा रहनुहोला। र सँगसँगै यो महत्त्वपूर्ण पलमा, महत्त्वपूर्ण घडीमा हामीले दुईटा कुरालाई महत्त्व दिएका छौँ यहाँ। आजको उद्घाटन अलिक पृथक हुन्छ। आजको उद्घाटन यो मानेमा पृथक हुन्छ, जहाँ हामीले दीप प्रज्वलन गरिसकेपछि महाआरती पनि सँगै अगाडि बढ्छ। महाआरती सँगै अगाडि बढ्छ। महाआरती सकिसकेपछि एक दुईवटा शुभकामना मन्तव्य, त्यसपछि सिधै हामी साङ्गीतिक कार्यक्रममा जानेछौँ। यो म जानकारी गराउनेछु, किनकि अलिक विलम्ब भयो। र हामीले आज बहुचर्चित लोकप्रिय गायक, लोक सङ्गीतको क्षेत्रमा एउटा यस्तो नाम, जहाँ गाउँ पाखा पखेरा भन्ज्याङ देउराली चौतारीमा मादलु सारङ्गी अनि मुर्चुङ्गाको भाका, एकपटक जोरदार सम्मान व्यक्त गरौँ, जसको आवाजमा दम छ। नेपाली लोक सङ्गीतको क्षेत्रको एउटा साँच्चै नायक हो। हामी धेरै मेला महोत्सवहरूमा मैले कार्यक्रम उद्घोषण गर्दाखेरि नेपालका थुप्रै ठाउँमा त्यति बेला उहाँले गाउनुहुन्थ्यो, मैले उद्घोषण गर्थेँ। आज संयोगले धेरै वर्षपछि सँगै जुट्ने सौभाग्य मिलेको छ। उहाँलाई विशेष सम्मानसहित खादा लगाएर स्वागत गर्नका लागि म देवदह नगरपालिकाका पूर्व नगर प्रमुखज्यूलाई पनि म विशेष आग्रह गर्दछु। नगर प्रमुखज्यू, विशेष सम्मान छ, उहाँले पनि एउटा खादा लगाएर सम्मान गर्नुहुन्छ। जोरदार सम्मान व्यक्त गरौँ। र सँगसँगै बहुचर्चित लोकप्रिय गायिका वैष्णो श्रेपालीज्यूलाई एकपटक जोरदार सम्मानसहित स्वागत गर्ने सौभाग्य हामीले पाएका छौँ। तपाईँको तर तालीले सम्मान व्यक्त गरौँ न, यतातर्फ ताली नै बज्दो रहेछ खै त। यो भजन, यो गीत जब जोडिन्छ, मैले भन्ने गर्छु राजुजी, सँगसँगै हाम्रो आदरणीय गुरुदेवले विधिसङ्गत ढङ्गबाट सङ्कल्प गराउँ है गुरुदेव। सङ्कल्प गराएर मात्रै, माइकबाटै सङ्कल्प गराएर मात्रै यो कार्यलाई हामी अगाडि बढाउनेछौँ। र सङ्कल्प जोडिहालौँ त गुरुदेव।
ॐ धीरो भव विड्वङ्ग आसुर्भव वार्जमन्न पृथुर्भव सुखद सोमग्नेः पुरिघवाहनः। हातमा जल लिनुहोस् है त। हरि ओम। हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु विष्णु विष्णु। अद्येह श्रीमद्भगवतो विष्णुराज्ञ प्रवर्तमानस्य सकलजगतः सृष्टिकारिणो ब्रह्मणो द्वितीये परार्धे श्री श्वेतवाराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतियुगे सत्यत्रेता द्वापरान्ते कलौ कलियुगे स प्रथम चरणे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गतः नेपाल राज्यान्तर्गत मध्ये रौद्रनाम संवत्सरे श्री सूर्ये उत्तरायणे मासोक्तमासे चन्द्रसौरमानेन वैशाखमासे वैशाखः शुक्लपक्षे तृतीया उदयायां चतुर्थ्यां शुभपुण्यतिथौ वृषराशिस्थिते चन्द्रमसेः मिथुनराशिस्थिते देवगुरौः मेषराशिस्थिते श्री सूर्यन्येषु गृहेषु यथा यथा राशिस्थानसत्सु एवं ग्रहगण गुण विशेषण विशिष्टायां अद्येह। आफ्नो गोत्र नाम सम्झेर अहं मम भन्नु। अमुक अमुक गोत्रोत्पन्नस्य अमुक अमुक नाम्नः शर्मा अहं देव्यायां सपरिवार सहितोऽहं। दिदी बहिनी सङ्गम दिदी बहिनी आमा सङ्गम दिदी बहिनी समूह प्रतिनिधि भूतोऽहं सपरिवार सहितोऽहं श्रुति स्मृति प्राणत फलप्राप्त्यार्थम् अप्राप्तलक्ष्मी प्राप्त्यार्थं प्राप्तलक्ष्म्या चिरकार संरक्षणार्थं च मनोवाञ्छित फलप्राप्ति कामनार्थं समस्त कामनार्थं च बृहत् सांस्कृतिक कार्यक्रम अन्तर्गतः श्रीः सर्वे जनाः सपरिवार जनानां सुख शान्ति समृद्धि ऐश्वर्य उन्नति प्रगति कामनार्थं च शृङ्गारिक महाआरतीं वयं करिष्यामहे। छोडिदिनुहोस्। दूरमुदैति दैवं तदु सप्तश तथैवैति दूरङ्गमं ज्योतिघं ज्योतिरेकं तन्मे मनः।
हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। जय शशिशेखर, जय अभयंकर, जय गङ्गाधर, जय महादेव। जय शशिशेखर, जय प्रलयंकर, जय बाघम्बर, जय महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। जय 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 महादेव। हर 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 महादेव। मन्दारमाला कुलितालका कपालमालाङ्कित शेखरा। दिव्याम्बराय च। शिव। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे गजाननं भूतगणादिसेवितम्।
बसेर बाल्नु।
जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ को कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। जटाटवीगलज्ज्वलप्रवाहपावितस्थले कलेवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादपड्डमर्पयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलपिच्छिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे प्रतिक्षणं मम धराधरेन्द्रनन्दिनि विलासबन्धुबन्धुरस्फुरद्दिगन्तसन्तति प्रमोदमानमानसे कृपाकटाक्षधोरणि निरुद्धधरापति क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तु मे। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभा कदम्बकुङ्कुमाप्रभा प्रलिप्तदिग्वधूमुखे मदन्दसिन्दूरस्फुरत्त्वकुत्तरीयभ्रूभुवि मनोविनोदस्फुरत्त्वकुत्तरीयभ्रूभुवि मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरि सहस्रलोचना प्रभृत्यशेषलेखशेखरा प्रसूनधूलिधोरणि विधूसरङ्गिपीठभू भुजङ्गराजमालया निबद्धजाटजूटक प्रिये चिराय जायतां चकोरबन्धुशेखर। ललाटचत्वरज्ज्वल धनञ्जय स्फुलिङ्गभ उपेत पञ्चसायकं नमुन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपालि सम्पदे शिरोजटालभस्तुन करालभालपट्टिका गद्गद्गज्ज्वल धनञ्जयाहुतिकृत चण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनि साग्रचित्रपत्रक कल्पनैकशिल्पिनि त्रिलोचने रतिर्मम। नवीन मेघमण्डले निरुद्ध दुर्धर स्फुरत्कुहोन सेतिनेतमकबन्ध बद्ध कन्दर लिम्प निर्झरीधरस्तनोतु कीर्ति सिन्दुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धर प्रफुल्ल नील पङ्कज प्रपञ्चकालि मोक्रभ लम्ब कण्ठ कन्दली रुचित्र बन्ध करस्य चिन्तन मोहनं हि देहिनं सुशङ्करस्य चिन्तन मोहनं हि देहिनं सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवात्रगीतं यः शम्भुपूजन श्री शिवपञ्चाक्षर स्तोत्रम्। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनारविन्द सूर्याय दक्षाध्वरनाशकाय त्रिनीलकण्ठाय त्रिशूलध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमाय मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय श्री रुद्राष्टकम्। नमामि समेशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुण।
समूहकी अध्यक्ष सङ्गीता घिमिरेज्यू, लोकप्रिय राजनीतिक, सामाजिक एवं कृषि उद्यमी हिरा खत्रीज्यू, तिलोत्तमा 8 का वडाध्यक्ष कृष्ण पौडेलज्यू, तिलोत्तमा 11 का वडाध्यक्ष विष्णु बरालज्यू, समाजसेवी व्यक्तित्व कृष्णबहादुर खत्रीज्यू, पत्रकार, वरिष्ठ पत्रकार मेरो घनिष्ठ मित्र टिआर शर्माज्यू, राजनीतिक र सामाजिक व्यक्तित्व विष्णु अर्यालज्यू, शैक्षिक व्यक्तित्व रोशन कणेलज्यू, नेपाल पत्रकार महासङ्घका सदस्य कृष्ण रणपालज्यू, शैक्षिक व्यक्तित्व डिल्ली रमण भण्डारीज्यू र लगायत सम्पूर्ण मञ्चमा आसीन सम्पूर्णमा मेरो उच्च सम्मान छ। र म आज धेरै भावुक भएको छु। मेरो बाबा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ ठुलो मात्रामा पाउँदाखेरिमा धेरै हर्षित छु। मलाई आज के ज्ञान दियोस् यो मञ्चले भन्ने मैले अपेक्षा गरेको छु।
नारायण कैलाशैमा शिव कैलाशैमा, कैलाशैमा शिव कैलाशैमा, दर्शन गर्न आउनेछु कैलाशैमा, कैलाशैमा शिव कैलाशैमा, कैलाशैमा शिव कैलाशैमा, दर्शन गर्न आउँदैछु कैलाशैमा, दर्शन गर्न आउँदैछु कैलाशैमा।
सबैजनाले हात माथि गरौँ। 1, 2, 3, 4।
कैलाशैमा शिव कैलाशैमा, भोला स्वर्ग जाने देखाइदेऊ न मार्ग। कैलाशैमा शिव कैलाशैमा शिव कैलाशैमा, दर्शन गर्न आउँदैछु कैलाशैमा, दर्शन गर्न आउँदैछु कैलाशैमा। कैलाशैमा शिव कैलाशैमा, कैलाशैमा शिव कैलाशैमा, दर्शन गर्न आउँदैछु कैलाशैमा, दर्शन गर्न आउँदैछु। कैलाशैमा शिव कैलाशैमा, आधा मुटु यसै भएकी आधा मुटु जलैमा। कैलाशैमा शिव कैलाशैमा, कैलाशैमा शिव कैलाशैमा, दर्शन गर्न आउँदैछु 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 कैलाशैमा।
म के गाउँ के गाउँ भएको थिएँ, यही फुर्यो। शब्दहरू अन्धधुन्द भइहाल्नु, यसको लागि क्षमा प्रार्थी छु। र एकछिनपछि हामी रमाउने पनि दोहोरीको शब्दमा हामीले माला हुनेछौँ जस्तो लागिरहेको छ। समाजसेवा विभिन्न तवरबाट गरिन्छ, हामीले गीत सङ्गीतको माध्यमबाट गरिरहेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। र एउटा सानो आलाप दिएर म बिदा हुन्छु।
उडी मायो पुतली फरर निष्ठुरी रहेछ को बादल आकाशको बादल बादलमै जुन पर्छ, रोदीको बादल आकाशको बादल बादलमै जुन पर्छ, नजर र भाग्य फरक हो नानी कुन पर्छ कुन पर्छ, नजर र भाग्य फरक हो नानी कुन पर्छ कुन पर्छ। ए साँच्चै मेरो त बेभाग
तरेर हैन। त्यस्तै गरी टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ म नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, टाटे मरिजाउँ। धन्यवाद। खै त हो तपाईँहरूको माहौल हैन। मैले गीत गाएको धेरै वर्ष भएको छैन, उहाँ र म जम्मा एक दिनको फरक होला होइन, धेरै नभनौँ अलिक। जे होस्, मैले कति गीत गाएँ यो गन्नेतिर लाग्दिनँ। म मर्ने बेलासम्म पनि भजन गाएर मर्न पाऊँ यहाँहरूको आशीर्वाद पाएँ भने होइन। मेरो अरू मैले राजनीति गर्न जान्दिनँ, अरू व्यवसाय त अब कृषकको छोरा गाउँमा गयो हलो जोत्न सकिन्छ, तर गीत सङ्गीतमै डुबेको हुनाले मेरो गीतभन्दा टाढा अरू केही पनि सपना छैन। कति गीत याद छ, कति गीत याद छ।
तपाईँलाई आशीर्वाद दिनुहुन्छ। एकपटक फेरि पनि जोरदार ताली सम्मान व्यक्त गर्दै यसै गरी विशेष सम्मान छ र यहाँहरूले राजुजीले भने जस्तै सबैले सहयोग गरौँ, साथ दिउँ। मानवीय सेवाका निम्ति सङ्गम दिदीबहिनी समूहले आज जुन खालको कार्यक्रम गरेर हामीलाई यहाँ जोड्नु भएको छ, म सङ्गम दिदीबहिनी समूहका सबैलाई म हृदयबाट धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो समयको पाबन्दीलाई हामी आत्मसात गर्दै यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा समयको पाबन्दीलाई आत्मसात गर्दै म यसै वार्ड नम्बर 8 का वार्ड अध्यक्ष, जनताका अभिभावक, सबैको लागि सधैँ साथ दिइरहने व्यक्तित्व कृष्ण प्रसाद पौडेलज्यूलाई आफ्ना महत्त्वपूर्ण शुभकामनाका शब्द बाणी जोडिदिनका लागि म अनुरोध गर्दछु।
रहनुहुने 11 नम्बर वार्डका आदरणीय अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरू र विश्वलाई नै लोकगीतका सङ्गीतबाट विश्वमा नै हामी सबै नेपालीलाई चिनाउन सफल हुने आदरणीय राजु परियार सर, त्यसै गरी आदरणीय कलाकारज्यूहरू, वाद्यवादनका आदरणीय विष्णु कँडेल लगायत सम्पूर्ण वाद्यवादनका कलाकारज्यूहरू र सम्पूर्ण टोल विकास, आमा समूह, विद्यालय, सङ्घ संस्था, क्लब, सम्पूर्ण आदरणीय बुवा आमा दाजु भाइ दिदीबहिनीहरूमा म वडाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8 को तर्फबाट हार्दिक हार्दिक सबैलाई यस कार्यक्रममा पाल्नुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै कुराहरू नराखिकन अघि हाम्रो उद्घोषकज्यूले मानव आश्रमको तिलोत्तमा नगरपालिकामा आजभन्दा एक वर्ष अगाडि हामीले एउटा अभियान चालेर आदरणीय यहाँका मेयर साहबले एउटा अभियान चाल्नुभयो र हामीले अहिले 186 जना त्यहाँ हाम्रा आमा बुवा दाजुभाइ बहिनीहरूलाई तिलोत्तमामा मानव चाहिँ हाम्रा सडकमा यो तिलोत्तमामा मैले आदरणीय हाम्रो चर्चित गायक राजु परियारज्यूलाई पनि भन्न चाहन्छु, हाम्रो तिलोत्तमाभरिमा कोही पनि सडकमा कोही पनि चाहिँ नि बसेको हामीले देख्यौँ, कोही अनाथ भएर बुवा आमा त्यस्तोलाई हामी जति राति 12 बजे पनि हामी तुरुन्तै मानव आश्रममा पठाउँछौँ र त्यहाँ सबै चाहिँ हामीले व्यवस्था मिलाएका छ। नगरपालिकाले यो कुरा राख्न चाहन्छु। गत वर्ष मात्रै पनि हामीले प्रत्येक वर्ष वार्ड वार्डबाट पनि हामी यही 11 नम्बरको वार्ड अध्यक्ष हुनुहुन्छ, मैले पनि हामी हाम्रो वार्डको सिलिङका बजेटबाट 1.5-1.5 लाख रुपियाँ मानव चाहिने हामीले चाहिने सेवा आश्रमलाई प्रदान गरेका छौँ र अब बजेट बनाउने पालो छ, फेरि पनि त्यहाँ गर्नेछौँ। यिनै कुराहरू राख्न चाहन्छु। सबै आउनुभएको छ। आज हामी अक्षय तृतीयाको दिन हामी सबै सातु खाएर यो मैले पनि यत्तिको चाहिँ शिवजीको आरती भजन म पहिलोचोटि म हरिद्वार गएँ, जहाँ पनि गएँ आरतीमा तर यो पूर्ण रूपमा शिवजीको चाहिँ आज सुन्न पाइयो, बहुत आनन्द भयो। त्यसो हुँदाखेरि म धेरै कुराहरू नराखिकन यो खर्च पर्च, थुप्रै खर्च पर्च लागेको छ, यो खर्चलाई कटौती गरेर आदरणीय सङ्गम दिदीबहिनीका टोलका दिदीबहिनीहरूले रहेको पैसा फेरि पनि त्यही सेवा मानव सेवा आश्रममा प्रदान गर्नु भएको हुनाले मैले मेरो वार्डबाट 21,000 रुपियाँ चाहिँ मैले चाहिँ नि उहाँहरूलाई उपलब्ध गराउनेछु भन्ने कुराहरू राख्दै मैले सबै सबै उपस्थितलाई फेरि पनि हार्दिक आभार धन्यवाद टक्राउँदै मैले आफ्ना शब्दलाई यही विश्राम लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
अध्यक्ष आदरणीय कृष्ण प्रसाद पौडेलज्यू, मानवीय सेवाभन्दा ठुलो धर्म संसारमा अरू कुनै हुन सक्दैन। रु 1105 प्रदान गर्नुभएको छ। रामचन्द्र अर्यालले 1105, ढालानन्द चालिसले 2005, यसैगरी तोहेश्वर चौधरीले रु 2055, सूर्यप्रसाद नेउपानेले 1105, देवीराम खनालले रु 1510, यसैगरी आदरणीय लक्ष्मण भण्डारीले 155, यसैगरी निर्मल अर्यालले रु 1605 र दीपक खनालले 550 प्रदान गर्नुभएको छ। सबै सहयोगी मनलाई जोरदार सम्मान व्यक्त गरौँ। र सँगसँगै अत्यन्त श्रद्धा भावका साथ हाम्रो आदरणीय अनिता छेत्रीको छोरा, जो छोराछोरी भरत कमल खत्रीको भान्जा भान्जी आयुष जो अस्ट्रेलिया हुनुहुन्छ, यसै गरी भान्जी मोनिका छेत्री जो नेदरल्यान्ड हुनुहुन्छ, उहाँहरूले रु 7100 प्रदान गर्नुभएको छ। जोरदार सम्मान छ। सँगसँगै हाम्रो दिल्लीराज गेवालीले विशेष सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष सम्मान छ। र थुप्रै व्यक्तित्वहरू सहयोग गर्नुभएको छ। म सर नाम उद्घोष गर्छु र सबै हाम्रा सहयोगी मनहरूलाई, हाम्रो आदरणीय सरिता घिमिरेज्यू, यसै गरी हाम्रो आदरणीय बिजुला भूषालज्यू, यसै गरी अनुष्का दरैज्यू, गङ्गा पाण्डेज्यू, शान्ति अर्यालज्यू, यसै गरी रमा अर्यालज्यू, पूजा पौडेलज्यू, यसै गरी सुमी कला छेत्रीज्यू, मिना खड्काज्यू, लक्ष्मी खनालज्यू, कमला अर्यालज्यू, लक्ष्मी गेवालीज्यू, मिना चालिसेज्यू, रेशमा पौडेलज्यू, धर्मराज तिवारीज्यू र प्रेम कुमारी घिमिरेज्यू, देवी प्रसाद घिमिरेज्यू, पोमलाल घिमिरेज्यू, खिमानन्द अर्यालज्यू, गङ्गाधर भण्डारीज्यूले, यसै गरी खडक बहादुर गुरुङज्यूले 1000 प्रदान गर्नुभएको छ, उहाँलाई जोरदार सम्मान छ। गङ्गाधर भण्डारीले 550, यसै गरी खिमानन्द अर्यालले 505 प्रदान गर्नुभएको छ। धर्मराज तिवारीले 510 लगायत थुप्रै व्यक्तित्वले आफ्नो गक्ष अनुसार सहयोग गर्नुभएको छ। सबैलाई एकपल्ट जोरदार सम्मान व्यक्त गरौँ। अतिथि हिरा केसीज्यूलाई यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा आफ्ना महत्त्वपूर्ण शब्द वाणी सहित वार्ड अध्यक्षज्यूले जस्तै केही न केही यो विशाल कार्यक्रमको लागि दाइको केही सङ्कल्प हुनेछ भन्ने आशासहित अब शब्दवाणीको लागि म अग्रभागमा आग्रह गर्दछु। एकपल्ट तालीले सम्मान व्यक्त गरौँ।
वडा नम्बर 8 मा यो महत्त्वपूर्ण कार्यक्रम हामी सरिक भइरहेका छौँ। सङ्गम दिदीबहिनी समूहले आयोजन गरेको यो बृहत सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष एवं यसै समूहको अध्यक्ष एउटा महिला नेत्री सङ्गीता घिमिरेज्यू, कार्यक्रमका विशिष्ट अतिथि यसै वडाका वडा अध्यक्ष आदरणीय कृष्ण प्रसाद पौडेलज्यू, तिलोत्तमा नगर वडा नम्बर 11 का वडा अध्यक्षज्यू, जननिर्वाचित प्रतिनिधि साथीहरू र यो कार्यक्रमको आज मुख्य आकर्षकको रूपमा रहनुभएका हामीले राष्ट्रिय लोकगायकका एउटा धरोहर, वास्तवमै लोक सम्राट राजु परियारलाई लोक गायनको क्षेत्रमा लोक सम्राटकै रूपमा लिन्दछन् र हामीहरूले पनि त्यसरी बुझेका छौँ। त्यस्ता व्यक्तित्व हाम्रा बिचमा हुनुहुन्छ। उहाँ लगायत विष्णु कणेलजी यहाँ हुनुहुन्छ र सबै कलाकार साथीहरू, वाद्यवादनका साथीहरू, मञ्चमा आसीन रहनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सङ्गम दिदीबहिनी समूहका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, यहाँका टोल विकास संस्था, आमा समूह, युवा क्लब, लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सञ्चारकर्मी मित्रहरू, टिआर शर्माजी हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र सर्वप्रथम त यो महत्त्वपूर्ण कार्यक्रममा म सरिक हुन पाएँ नि, त्यसका लागि आयोजक दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। आज यो एउटा पुण्य दिन पनि, अक्षय तृतीयाका दिन, शिवजीको बार, सोमबारको दिन, कार्यक्रम हेर्दाखेरि बृहत सांस्कृतिक कार्यक्रम नामाकरण थियो। मेरो मनमा के थियो भने एकदमै जाँदा बित्तिकै अब यो सांस्कृतिक कार्यक्रम सुरु हुन्छ, त्यसमा धेरै नाच्ने गाउने झुम्ने हाम्रो माइन्डमा एउटा सेटअप भइहाल्छ नि त साङ्गीतिक कार्यक्रम भन्दा बित्तिकै त्यो हुन्छ जस्तो लागेको थियो। तर यो कार्यक्रमको प्रारम्भ एउटा माङ्गलिक कार्यबाट हामीले महाआरतीमा सरिक हुन पायौँ, शिवका भजनहरू भए, यहीँ चाहिने आदरणीय गुरुजीहरूबाट मन्त्रहरू उच्चारण भए, यसले यो माहौललाई नै परिवर्तित गरिदियो जस्तो लाग्छ मलाई। यो एउटा आध्यात्मिक कार्यक्रम जस्तो हेर्दाखेरि कुनै महायज्ञमा सरिक हुन आएको जस्तो आज दिदीबहिनीहरूले सबैलाई गराइदिनु भएको छ। यो पुण्य दिनमा यसरी सबैलाई आध्यात्मकमा पनि यो बृहत सांस्कृतिक कार्यक्रमका माध्यमले आध्यात्मतर्फ पनि यहाँले जोड्ने जुन प्रयत्न गर्नुभएको छ, म अन्तर्हृदयदेखि सबै दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा आज सङ्गम दिदी बहिनी समूहले आफ्नो क्षमताको अभिवृद्धि गर्नुभएको छ। वाद्यवादनमा आफूलाई खार्ने एउटा निखार्ने एउटा प्रयत्न गर्नुभएको छ। त्यसको समापनको दिन पनि रहेछ। म सबै दिदीबहिनीहरूको लाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको क्षमता अभिवृद्धि होस्, यहाँहरूको क्षमताले आफू मात्रै होइन, आफ्नो परिवार मात्रै होइन, यहाँ सिङ्गो समुदाय, यो नगर र सिङ्गो राष्ट्रमा पनि योगदान गर्न सक्नुहोस्। हामीले पहिल्यैदेखि भन्दै आयौँ, आधा आकाशभन्दा बढी भूगोल ढाकेका महिलाहरूको क्षमताको अभिवृद्धि नगरिकन, उहाँहरूको क्षमता नबढाइकन यो देशको समृद्धि र विकास अगाडि बढ्न सक्दैन त भन्यौँ, तर त्यसलाई व्यापारमा उतार्न अझै पनि कठिन मानिरहेका छौँ। वास्तवमा आज हामीले जसरी मुखले भन्ने गर्छौँ, हामीले भनेका कुराहरूलाई व्यवहारमा उतार्न अझै पनि कठिन छ। तर पनि सङ्गम दिदीबहिनी समूहले जुन एउटा प्रयत्न गर्नुभएको छ, यसले सार्थकता प्राप्त गरोस्। आफू सङ्गठित भएको 3 महिनाकै अवधिमा आफ्नो क्षमता अभिवृद्धि गर्नुभएको छ। यो यतिमै नरोकियोस्, वाद्यवादनको कुरा मात्र होइन, समाजका हरेक गतिविधिहरू आफूसँग भएको क्षमतालाई आय आर्जनसँग जोड्ने कुराहरू, आफूले आय आर्जन गरेको, आफूले प्राप्त गरेको चिजमा अधिकार जमाउने कुरा मात्रै होइन, त्यसलाई व्यवहारमा उतार्दाखेरि प्रतिफल कति आयो भन्ने कुरालाई पनि हिसाब राख्न सक्ने महिला दिदीबहिनीहरू आज राज्यको आवश्यकता हो, परिवार र समुदायको आवश्यकता हो। त्यसलाई यहाँका दिदीबहिनीहरूले गरेका कामहरू अनुकरणीय बनुन् र अरूले पनि त्यो सिक्दै जाउन्, म त्यो कामना गर्न चाहन्छु। र यो साङ्गीतिक कार्यक्रम आज राजु परियारजीको नेतृत्वमा जुन टिम आएको छ, यसले एउटा सन्देश दिनेछ। वास्तवमा गीत सङ्गीतमा कति ठुलो ताकत हुन्छ भन्ने कुरा यहाँको उपस्थितिले देखाएको छ। हामी सबैलाई खुसी हुन मन लाग्छ, हामी सबैलाई रमाउन मन लाग्छ, तर आज समयको वेगले हामीहरूलाई कतातिर लगिरहेको छ। आज हामी हाम्रो दुःखले भन्दा पनि परिवारको अर्को सदस्यको सुखले, छिमेकीको सुखले, आफूसँगै हिँडेको साथीको सुख र खुसीले दुखी भएको परिस्थिति छ। आज हामीमा अत्यन्तै नकारात्मक भावहरू उत्पन्न भइरहेको स्थिति छ। त्यसकारण यसको दोष तपाईँ र हामी मात्रै होइन, यो सिङ्गो परिस्थिति हो। यो परिस्थितिलाई सकारात्मकतातर्फ ढाल्नका लागि हाम्रा सकारात्मक विचार, सकारात्मक शब्दहरू भएका गीत सङ्गीतहरू साधक बन्न सक्छन्। त्यो कुरा भर्खरै राजु परियारजीले प्रारम्भमा गाएको एउटा भजनबाट पनि हामी लिन सक्छौँ। गीत सङ्गीत भनेको माया प्रीतिका मात्रै हुँदैनन्, नकारात्मक कुरा मात्रै हुँदैनन्, भड्काउ समाज समुदायलाई भड्काउने खालका मात्रै हुँदैनन्, समुदायलाई सन्देश दिने, हामीहरूलाई सकारात्मकतर्फ अग्रसर गराउन प्रेरित गर्ने, सिङ्गो समाजलाई एकताबद्ध हुन प्रेरित गर्ने, हामीलाई मानवीय सेवाका निम्ति प्रेरित गर्ने त्यस्ता खालका गीत सङ्गीतहरू पनि हाम्रा बीचमा छन्, जसका माध्यमले हामीहरूलाई एक आपसमा जोडेको छ, जसका माध्यमले हामीलाई मानव हुन प्रेरित गरेको छ। त्यस्ता गीतका सर्जक स्वयं राजु परियारजी यहाँ हुनुहुन्छ। दिदीबहिनी, यो सङ्गम दिदीबहिनी समूहले यस्ता व्यक्तित्वहरूलाई यहाँ ल्याउन सक्नुभएको छ। म त्यसका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै वास्तवमा यो कार्यक्रम जुन उद्देश्यले आयोजन गरिएको छ, हुन त तिलोत्तमा नगरपालिकामा मानव सेवा आश्रम अवस्थित छ। वास्तवमै मानव सेवा आश्रमको नाम लिँदै गर्दा यसका संस्थापक रामजी अधिकारीलाई म स्मरण गर्न चाहन्छु, उहाँको सिङ्गो टिमलाई पनि स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सिङ्गो देशलाई सडक आश्रित मानव मुक्त गर्ने सेवाको अपेक्षा गरेका ती मानवहरूको एउटा घरभित्रै सेवा गर्ने उद्देश्यले जुन एउटा महाअभियान चलाउनु भएको छ, त्यो तिलोत्तमा नगरमा छ। र तिलोत्तमा नगरपालिका, तिलोत्तमाका निर्वाचित सबै वडा अध्यक्ष, जननिर्वाचित पत्नी साथीहरू, यहाँका तिलोत्तमावासी जो मानव सेवामा आफूलाई प्रेरित गर्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूको बलमा त्यो अगाडि बढेको छ। हुन त मेरो मनको कामना चाहिँ के हो भने यस्ता मानव आश्रित संस्थाहरूमा कोही पनि नभेटिउन्।
ज्यू 550, उमा रायमाझी रु 520, नरहरि अर्याल 1005, कल्पना छेत्री नरहरि अर्याल, यसै गरी कल्पना छेत्री रु 500, यसै गरी सपना थापा रु 500, यसै गरी विनय परियार, यसै गरी श्याम सुन्दर गुप्ता, यसै गरी दुर्गा परियारबाट रु 600, दिनेश रस्यालबाट रु दिनेश खनालबाट रु 2505 प्रदान भएको छ। सबैलाई दिनेश खनालज्यूलाई म आसन गर्नको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार त सम्मान व्यक्त गरौँ त। गौरी थापा भुभु सैनिकबाट रु 1050 प्रदान भएको छ। तर तालीले सम्मान व्यक्त गरौँ। सुषमा केसीज्यू, ल यताबाट अगाडि गए, अगाडि बढ्नु त, उहीँ दिने ल। सुषमा केसीज्यू, सुषमा केसी हेरौँ है। यसै गरी सरस्वती भण्डारीज्यू, भट्टाबाट आउनु है। सरस्वती भण्डारीज्यू, सरस्वती भण्डारी प्रमाणपत्र तलमाथि भए आफै रोजेर पछि मिलेर लिँदा हुन्छ है। विशेष म अनुरोध गर्दछु। यता नाम हेरेर लिएर गइहालौँ है आफैले, ल आफैले लिएर जाउँ। न्यौपानेजी, जमुनाजी, हेर्नुहोस् त उहाँको भूमिका कति रहेछ देखियो नि त अहिले यसपालि। र अब भने अन्तिममा हामीले यो वाद्यवादन मादल एक महिनासम्म सिकाएर विष्णु प्रसाद कणेलजीलाई अभिनन्दन गरिँदैछ सम्मान पत्रद्वारा। एकपटक ल सबैले गुन्डो लगाइदिनु, हजुर पनि जानुहोस्। हाम्रो वार्ड नम्बर 11 का वार्ड अध्यक्षज्यू, यहाँलाई पनि म आग्रह गर्दछु, उहाँको तर्फबाट पनि केही न केही यहाँ सहयोग हुँदैछ। वार्ड नम्बर 11 का वार्ड अध्यक्ष आदरणीय विष्णु बरालजी अत्यन्त सक्रिय क्रियाशील व्यक्तित्व, उहाँ पनि विशेष सम्मान छ। ल विष्णुजी, सङ्गीत पक्ष तपाईँको प्रबल छ भन्ने आज प्रमाणित भएको छ, जोरदार सम्मान छ।
हे भगवान, भगवान कै नाममा तीन ताल बजे खैजरी, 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 वैकुण्ठमा जाउँला बाटो देखाऊ भगवान, वैकुण्ठमा जाउँला बाटो देखाऊ भगवान, वैकुण्ठमा जाउँला बाटो देखाऊ भगवान, वैकुण्ठमा जाउँला आयो देव भगवान जप तप गरौँला, लाभ आयो देव भगवान जप तप।
यतातिर पनि नमस्ते। फेरि कस्तो गाह्रो छ कि समय नै छैन, अब बोल्न पाइँदैन, तर फेरि कलाकारलाई अब नबोली पनि नहुने। धेरै धेरै धन्यवाद दिन चाहन्छु आफैमा पनि कुशल उद्घोषक मेरो प्यारो दाई, यहाँलाई सम्मान छ। त्यसै गरी वाद्यवादकमा हुनुहुन्छ हाम्रो विष्णु कँडेल दाई। विशेष गरी त यहाँसम्म आउनको लागि यो चाँजो पाँजो मिलाउनु हुने, यहाँकै छत्र छायामा गीत सङ्गीत सिक्दै सिक्दै यहाँसम्म आउने अवसर जुरेको छ। दाईलाई हृदयदेखि नै सम्मान भाव व्यक्त गर्न चाहन्छु।
यतातिर पनि नमस्ते। फेरि कस्तो गाह्रो छ कि समय नै छैन, अब बोल्न पाइँदैन, तर फेरि कलाकारलाई अब नबोली पनि नहुने। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफैमा पनि कुशल उद्घोषक मेरो प्यारो दाई, यहाँलाई सम्मान छ। त्यसै गरी वाद्यवादकमा हुनुहुन्छ हाम्रो विष्णु कँडेल दाई। विशेष गरी त यहाँसम्म आउनको लागि यो चाँजो पाँजो मिलाउनु हुने, यहाँकै छत्र छायामा गीत सङ्गीत सिक्दै सिक्दै यहाँसम्म आउने अवसर जुरेको छ। दाईलाई हृदयदेखि नै सम्मान भाव व्यक्त गर्न चाहन्छु।
कस्तो देखिँदो रहेछ। शान्ति भन्नु कतै छैन अरू कसलाई भन्ने, हजुरको दर्शन पाए हुन्थे प्रभु धन्य। हे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। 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 आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइ। हो कि होइन त? खोइ त सबैजना हाँस्नु पर्यो है। आहा, स्याबास। ल है, ल है, ल है, ल है। है, है। ल है, ताली बजाएर साथ दिनुहोस् है। हे बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ? हो कि होइन? बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ? यही कुरामा खुसी हुनु आफूसँग जे छ। हे मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ न राना। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ न राना। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ न राना। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ न राना। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ न राना। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ न राना। ल है सबैजना है, आहा, ल है। ल, यो नि त रमाइलो भनेको, आहा। ल है, तलबाट पनि नाच्नु पर्यो है। आहा। ल है। हे जन्मेपछि बाबा आमा साथी इष्टमित्र, जन्मेपछि बाबा आमा साथी इष्टमित्र, छोडी जाँदा एक्लै एक्लै संसारै विचित्र। हा, जीवन जाने पो, जीवन जाने पो, माया मोह जालैले पार्यो र नभुल। जीवन जाने पो, जीवन जाने पो, माया मोहले पार्यो र नभुल। जीवन जाने पो, जीवन जाने पो, माया मोह जालैले पार्यो र नभुल।
क्षण, घडी छ आदरणीय महानुभावहरू। अब राजुजीको यो प्रस्तुति सुनेर मात्रै तपाईँहरू निदाउनुपर्छ। 1 घन्टा ननस्टप सङ्गीतको माहौल अब सिर्जना हुँदैछ। मैले बाटोमा जाँदा जाँदै सुन्नेछु। मलाई बडो अवसर मिलेको थियो, तर आज सौभाग्य अलिकति कम भयो जस्तो लागेको छ। टिआरजी, विशेष विशेषमा आग्रह गर्दै।
भूमिका नबानिकन उहाँलाई हामी बिदाई गर्दैछौँ। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ र यही सोही संस्थाका अध्यक्ष आदरणीय दिदीलाई र सम्पूर्ण स्टेजमा रहनुहुनेलाई अतिथि, विशेष अतिथिहरूलाई मायाको चिनो प्रदान गर्नको लागि अनुरोध गर्दछु। एकचोटि जोरदार
व्यक्त गर्दै अब म गीततिरै लाग्छु। संसारभरिका सर्वश्रेष्ठ आमाहरूप्रति समर्पित यो गीत सुरुमा प्रसाद लामिछानेज्यूको शब्द सिर्जना, लय सिर्जना र मद्वारा गाइएको पहिलो गीत सम्पूर्ण आमाहरूको लागि। एकचोटि सबैले हात माथि गरौँ त खै आमाको लागि। अलिकति बढाइदिनुहोस्।
इजरायलमा धेरै वर्ष पहिले भेटेको मैले सरलाई भेटेँ यहाँ। सर, अगाडि आउनुहोस्, प्लिज। प्लिज। मलाई मेरो दाजुभाइको हात चाहिँ
2, 3, 4।
ल है, आज प्रदीप नगर तात्नुपर्छ। सबैजनाको हात माथि, हात माथि, प्लिज भएन। त्यतापट्टि छोरीको गानी गीत है। बिस्तारै स्लो मोसन, 1, 2,
अब हाम्रो अफिसियल क्यामेरा यता घुम्यो। एकचोटि मात्रै प्लिज, हात चाहिँ सबैको माथि, 1, 2, 3, 4।
औजालेको किन लाग्छ माया हजुर, किन लाग्छ माया?
चाहिँ दोहोरीमा रमाइलो गरौँ है त। ल, अलि नजिक आइदिनुहोस्। यो बस्नुभएको पनि सबैजना उठ्नुहोस् है। अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ, सबैजना रमाइलो गरौँ। झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म, यो भाकामा यहाँहरूको लागि। ल है। आहा।
हुनै पर्यो कर्ममा लेखेसी, कर्ममा लेखेसी, सातो जान्छ मै राम्री देखेसी। माया।
हे मलाई पनि लाको छ लाज नि, लाको छ लाज नि, मध्यरातमा भेटियौ आज नि।
साँच्चै भन्यौ जुनेली रात राम्रो, जुनेली रात राम्रो, त्यसैमाथि सानीको साथ राम्रो। माया।
हे भन बरु हेर्या छौ कसलाई त, हेर्या छौ कसलाई त, टाढै हुन मन छैन मलाई त, माया जाल बुन्छु म।
देऊ न सानो सुनैको थाल मलाई, सुनैको थाल मलाई, राम्रा।
83 साल मलाई।
हे थाहा छैन तिम्रो मन कस्तो छ, तिम्रो मन कस्तो छ, आज पक्कै केही हुन्छ जस्तो छ।
मध्यरातमा नपार्देऊ लाजमा, नपार्देऊ लाजमा, बैना मात्रै मार्ने हो आजमा।
हे केलाई हो र यसरी डराएको, यसरी डराएको, तिमी नै हौ मनले मन पराएको।
विश्वास लाग्छ जिन्दगी झेल्नेको, जिन्दगी झेल्नेको, भर लाउँदैन फेसबुकमा खेल्नेको।
हे नक्कली छु मायाको खानी छ, मायाको खानी छ, मन परेसी नछोड्ने बानी छ।
यस्तै सोझी सुन्दरी मनपर्छ, माया।
हारै मायाको हारै, यस्ती पाए छोडिदिन्थे संसारै। माया।
हे माया गर्थे अर्कैलाई फुल दियो, अर्कैलाई फुल दियो, पोहोर पनि यही भन्थ्यौ भुल दियो। माया।
झिमझिम सानो नजिक परेली भुतुक्कै हुन्छु। अर्कैलाई फुल दियो, अर्कैलाई फुल दियो, पोहोर पनि यही भन्थ्यौ भुल दियो। माया झिमझिम सानो नजिक परेली भुतुक्कै हुन्छु। झिमझिम सानो नजिक परेली भुतुक्कै हुन्छु।
दोहोरी गीत सम्राट सबको मनमुटुमा बस्न राजु परियारज्यूलाई म विनम्र अनुरोध गर्दछु र सम्पूर्णलाई ताली बजाएर उहाँलाई सम्मान गर्नको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी एक महिनासम्म यस समूहमा
सधैँभरि यस्तै माया
यो यसै।